आउनुहुन्छ कुराहरू। मैले यो मधेसका शिक्षा र विद्यालय र संघीयता पछिको जुन कुरा गर्नुहुन्छ भने अघि दाइले धेरै कुराहरू गर्नुभयो। वास्तवमा अहिले हामीले मधेस प्रदेशले एउटा शिक्षा नीति पनि पायो र यो शिक्षा नीतिहरू पाइरहँदाखेरि र अहिले पनि सङ्घीय सरकारले यो धेरै पहिलाको सङ्घीय शिक्षा ऐन नै चलाइरहेको छ। त्यसका लागि टिचरहरूले विभिन्न आन्दोलनहरू पनि गरे। अब यसरी कुरा गरिरहँदाखेरि म तथ्याङ्कहरू एक दुईवटा प्रस्तुत गर्न चाहन्छु मधेसको, त्यसपछि म अगाडि बढ्छु। मधेसमा जसरी अहिले विभेद, मधेसमा यसरी शिक्षामा विभेद गरिएको छ कि म हेर्नु, बागमती प्रदेशमा 18वटा विद्यार्थीमा एउटा शिक्षक दिन्छ, मनाङ जिल्लामा 4वटा विद्यार्थीमा एउटा शिक्षक दिन्छ, काठमाडौँ जिल्लामा 13वटा विद्यार्थीमा एउटा शिक्षक दिन्छ। तर यही मधेस प्रदेश छ जहाँनिर 71वटा विद्यार्थीमा एउटा शिक्षक दिन्छ। अब यसले तपाईँहरू आफै अनुमान गर्नुहोस्, समावेशी समानता यो मधेसी विद्यार्थीहरूले कसरी पाउला त? यसले स्पष्ट रूपमा मधेसलाई पहिला पनि विभेद गरिएको हो र अहिले पनि विभेद गरिएको हो। यो कुराहरू सरहरूले उठाउनुभयो। म खास गरी यहाँनिर मदरसा शिक्षालाई जोड्न चाहन्छु। आफू पनि मुस्लिम समुदायको र एउटा मुस्लिम समुदायबाटै प्रतिनिधित्व गर्दै आज मधेस प्रदेश युवा सञ्जालको अध्यक्ष भइरहँदाखेरि सरकारी निकायबाटै मन्त्रालयकै ले नियुक्ति गरेको अध्यक्ष भइरहँदाखेरि आफ्नो समुदायको पनि वकालत यस्तो फोरमहरूमा गर्नुपर्छ भन्ने एउटा जिम्मेवार ठानेर पनि बसेको हो। अहिले मैले यो मदरसा शिक्षाका लागि विगत जति बेला म मधेस प्रदेश युवा सञ्जालको कोषाध्यक्ष थिएँ त्यति बेलादेखि नै विगत 2 वर्ष म कोषाध्यक्ष भएर चलाएँ, 2 वर्ष अहिले अध्यक्ष भएर चलाइरहेको छु। मेरो 4 वर्ष अगाडिदेखि नै यो मदरसा शिक्षाका लागि मैले विभिन्न फोरमहरूमा वकालत गर्दै आएको छु। बल्ल तल्ल अस्ति संहिता मान्यज्यूले प्रदेश सभामा उठाउनु भयो, मधेस प्रदेशको नीति योजना आयो, बजेट आयो, तर अहिले पनि मदरसा शिक्षालाई विभेद गर्यो। मदरसा शिक्षाका लागि मुस्लिम विद्यार्थीहरूको लागि कुनै ठोस नीति आएन, कुनै ठोस कार्यक्रम आएन, न कुनै ठोस बजेट आयो। आयो भन्दाखेरि स्थानीय तहहरूले के गरिरहेको छ, अहिले मदरसाहरूलाई सीमित अनुदान दिइरहेको छ। त्यो पनि जुन रूपमा अनुदान पाउनु पर्यो त्यो रूपमा अनुदान नपाएर 1 लाख, 2 लाख, 10,000, 20,000 रुपियाँ एउटा बच्चालाई जसरी लड्डु बाँटेको मुस्लिम समुदायलाई त्यसरी नै लड्डु दिएर यो पैसाको स्वरूपमा, अनुदानको स्वरूपमा एउटा लड्डु दिएर एउटा भुलाइरहेको छ। अहिले पनि मुस्लिम समुदायका विद्यार्थीहरूले हामीले साक्षरताको कुरा गर्छौँ, जबसम्म मधेस र नेपालभरिमै जबसम्म उर्दू शिक्षालाई मान्यता दिँदैन तबसम्म यो 100% यो साक्षरता कहिले पनि नेपालमा घोषणा हुँदैन, मधेसमा पनि घोषणा हुँदैन। यसका लागि मदरसा शिक्षालाई मधेस प्रदेश सरकारले एकदम रूपमा तपाईँले मान्यता दिनुपर्छ। विधेयक पनि बन्यो मधेस प्रदेशमा। विधेयक अघि सरले उठाउनु भएको थियो गुम्बाका कुराहरू, कुन हामीले यो संविधानले यो पनि मौलिक अधिकार र यो पनि कुरा गर कुन प्रदेशमा कुन समुदायको बढी बाहुल्यता छ त्यो अनुसारको उहाँहरूको नीति, उहाँहरूको कार्यक्रम, उहाँहरूको बजेटमा सम्बोधन। यो मधेस प्रदेशमा सबभन्दा बढी दलितको जनसङ्ख्या छ, त्यसपछि मुस्लिम समुदायको जनसङ्ख्या छ र पक्कै पनि मुस्लिम समुदायको जनसङ्ख्याको सम्बोधन गर्नका लागि तत्कालीन त्यति बेलाको मुख्यमन्त्री लालबाबु राउत र शिक्षा मन्त्रीको नेतृत्वमा विधेयक सदनमा गयो, सदनपछि समितिमा गयो। दुर्भाग्य समितिको सभापति हाम्रै मुस्लिम समुदायको जैलुन जी हुनुहुन्थ्यो माननीय, उहाँ नै सभापति। तर उहाँले के कारणवश उहाँले त्यो समितिबाट छलफल गएर सदनमा टेबल गर्न सकेन। पछि उहाँसँग कुरा गर्दा उहाँ मुस्लिम समुदायको, उहाँ लोकसभाबाट प्रतिनिधित्व गर्ने, उहाँले के भन्नु, डाइरेक्ट रूपमा के भन्नुभयो, मलाई आन्तरिक दबाब आयो अनि त्यो आन्तरिक दबाबले गर्दाखेरि मैले टेबल गर्न सकेन। यसले त के भइरहेको छ भन्दाखेरि सरकारले एकातर्फबाट ल तिमीले गर, एकातर्फ पार्टीहरूले के गरिरहेको छ, होइन यो मुस्लिम समुदायको मदरसा शिक्षा आयो भने त्यही बेला नि यो मुस्लिमहरूले के के यो विभिन्न आरोपहरू लगाएर यो आतङ्कवादीहरू जन्माउँछन्। मैले पनि मुस्लिम समुदायको मतलब यही मुख्यमन्त्रीसँग कान्तिपुर संवाद कार्यक्रममा यही उद्योग वाणिज्य सङ्घको यही माथिल्लो तल्लामा मैले यही उद्योग वाणिज्य सङ्घको माथिल्लो तल्लामा यस्तै कार्यक्रम भइरहेको थियो। अनि मैले यस्तै कार्यक्रममा यही अहिलेको वर्तमान मुख्यमन्त्री सतीश सिंहज्यूसँग मैले माननीयज्यूसँग कुरा गरिरहँदा सर अब अहिले पनि मदरसा शिक्षा आउन, मदरसा विधेयक आउन अब मधेसमा कति वर्ष लाग्ला त? त्यो कुराहरू उठाइरहँदाखेरि उहाँले सदनमा छन्, उहाँलाई पनि मधेस सरकारको न शिक्षा मन्त्रीलाई न मुख्यमन्त्रीलाई यो मदरसा शिक्षामा कुनै ध्यान छैन।
विषयमा सरकारका विभिन्न निकायमा पनि मैले धेरैजनाले देखेको छु, त्यति गहिरो र त्यति फेरि चिन्तनशील लाग्नुभएको व्यक्ति पनि मैले पाइनँ। उहाँले नै मुस्लिम युनिभर्सिटीको एउटा प्रोजेक्टमा 9, 11, 9 वर्षदेखि खोज्नु भएको छ। त्यो किन भन्ने कुराको पछि छलफल केही साथीले यहाँ फरक मत पनि राख्नुभयो, त्यसको लागि पनि सम्मान गर्नुपर्छ। तर मदरसाको कुरामा मुस्लिम समुदायहरूले पुरै देशमा आन्दोलन गर्दा पनि उसले के भन्यो भने जहिले पनि मदरसा बोर्ड, मदरसा ऐन बनाएर संसदबाट र मदरसा बोर्ड बनाउनुपर्छ भन्ने कुरा उसको मूल कुरा उसले राख्यो। त्यो भनेको मेन स्ट्रिममा जान खोजेको हो क्या मदरसामा। हिजो मदरसामा खालि अरबी अनि धार्मिक पढाइ, उर्दू, त्यो तिनवटा मूल हो क्या। धार्मिक पढाइ हुने विषय एउटा त्यहाँ छ, त्यो अरबीमा पनि छ, उर्दूमा पनि छ। अर्को छ भाषा दुईवटा, एउटा अरबी भाषा, एउटा उर्दू भाषा, तिनवटा चिज हो त्यो मदरसामा। पहिले यस्तै यस्तै तिनवटा विषयको वरिपरि घुमेर 8-10वटा विषय फारसीसम्मको पनि पढाइ हुन्थ्यो पहिले। तर अहिले के छ, नेपाल सरकारले मेन स्ट्रिममा मदरसामा लानुपर्छ भन्ने कुरा अहिलेको पहिलेको ऐनमा त थिएन, अहिले चाहिँ ऐनमै आउँदैछ। जुन सरले भन्नुभयो नि, अहिले चाहिँ मदरसाहरूलाई सार्वजनिक गुठीमा राख्नुपर्छ भन्ने एउटा बास्केट तयार बनाएको छ। त्यस्तै प्राइभेट स्कुललाई निजी गुठीमा र सरकारले खर्च गर्ने विद्यालयहरूलाई चाहिँ सार्वजनिक विद्यालय भनेको छ। यसैमा हाम्रो चाहिँ अहिलेको विधेयकमा हाम्रो फरक मत छ कि राज्यले खर्च गर्ने विद्यालयलाई के अरे राज्यले खर्च गर्ने विद्यालय सार्वजनिक विद्यालय भन्ने किन? किनभने त्यो जनतालाई बिना शुल्क लिएर पढाउँछ। सँगसँगै गुरुकुलले पनि जनतासँग शुल्क नलिएर पढाउँछ, मदरसाले शुल्क नलिएर पढाउँछ, गुम्बाले शुल्क नलिएर पढाउँछ, उनीहरूमाथि राज्यको खर्च हुने कुरा ऐनमा हुन्छ क्या। एउटा कार्यविधि छ, कार्यविधि एउटा मन्त्रीले पनि फेल गर्न सक्छ, त्यहाँ फ्याँकिदिन सक्छ। हिजो पनि फ्याँकेकै हो। मदरसा परिषदको केन्द्रमा उहाँ नै लास्ट अध्यक्ष हो। मन्त्रीजीले फ्याँकिदिनु भयो 78मा एउटा नयाँ के अरे त्यो जुन मदरसा गुरुकुलहरूलाई अलिअलि पैसा दिन्छ नि पहिले, त्यो पैसा दिने एउटा कार्यविधि, त्यो कार्यविधि खारिज दफामा लेखिदियो, खारिज, त्यो सकियो। त्यस्तै ऐनले नै विद्यालयलाई मदरसालाई चाहिँ अहिले चाहिँ विभेद गरेको छ। अहिले त्यसलाई पनि टोकरी अलग राखे पनि, अहिले परम्परागत प्रकृतिको भएकोले टोकरी अलग बास्केटमा राखे पनि त्यसको के अरे व्यवस्थापनको आर्थिक पक्षलाई बोल दिनु पर्थ्यो, अहिले त्यो बोलेको छैन। हामीले फरक मत समितिहरूमा अहिले हामी लडाइँ गरिरहेछौँ। विद्या सर पनि हुनुहुन्छ हामीसँग, उहाँको सल्लाह प्रत्येक स्टेपमा लिइरहेछौँ हामीले। त्यो छ है मदरसामा। अब रह्यो मदरसा बोर्ड, यो ऐनले त मदरसा बोर्डको कुरा कहाँ हो कहाँ त्यो छोडिदिउँ। तर हामी के भनेछौँ भने कमसेकम भोलि मदरसा गुरुकुल गुम्बालाई मेन स्ट्रिममा ल्याउँदाखेरि उनीहरूको पनि एउटै बास्केटमा राखेर जाने गरी एउटा निर्देशिका भिन्दै तयार गर्न सकिने अथवा एउटा भिन्दै बोर्ड बनाउन सकिने गरेको एक दुई शब्द भए पनि एउटा दफामा राखिदिनु भयो भने गर्न सकिने भनेर राखिदिनुहोस् न, गरोस् नभन्नुहोस्, बरु बजेट छैन भने गर्न सकिने गरी राखिदियो भने त्यसले चाहिँ बाटो खोल्न सक्छ र मुस्लिम समुदायको त्यो माग पनि पुरा हुन सक्छ। तर मदरसा बोर्डको कुरा अहिले धेरै टाढा कुरा, मुस्लिम युनिभर्सिटी पनि टाढा कुरा त हामी कोसिस गरिरहेछौँ। मुस्लिम अर्को मुस्लिम युनिभर्सिटी भनेको कुनै पनि त्यो भनेको पहिचान, मधेस युनिभर्सिटी के मधेसको मात्रै हो, राष्ट्रिय चिन्तन छ नि, नामले राष्ट्रिय चिन्तन नखोज्नुहोस् क्या। अलिगढ मुस्लिम युनिभर्सिटी अन्तर्राष्ट्रिय चिन्तनको युनिभर्सिटी होइन, वर्ल्डकै टप मध्ये होइन। नामले मधेस युनिभर्सिटी पनि त मधेस सङ्कुचित भएन, त्यो नाममा नजाउँ न। महर्षि युनिभर्सिटीले, महर्षि भनेको एक किसिमले धार्मिकतिर यसले अर्थ लाउँदैन, बौद्ध युनिभर्सिटी छ त्यसले धार्मिक अर्थ लाउँदैन, लाउँछ नि, तर चिन्तन त नै राष्ट्रिय अन्तर्राष्ट्रिय हुन्छ। त्यसैले गर्दा मुस्लिमको पनि एउटा मूल क्लस्टर भएकोले, उसको पनि पहिचान भएकोले र 2000वटा जति मदरसा छ, त्यसको व्यवस्थापन गर्नको लागि पनि सजिलो हुने भएकोले मुस्लिम नामको युनिभर्सिटीको अवधारणा ल्याइएको। धन्यवाद।